बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संक्रमण विस्तार रोक्न स्मार्ट लकडाउन सकारात्मक तर प्रभावकारी कार्यान्वयन जरुरी।
फलो नगर्नेहरूलाई चाहिँ अब फाइनै अथवा अरू कुनै गर्नु आवश्यक चाहिँ पर्छ, नत्र भने आफूले मात्र होइन कि अरूलाई पनि आफूले सारिरहेको हुन्छ।
अफगानिस्तानको सत्ता कब्जा गरेको तालिबानका उच्च नेताको स्वदेश प्रवेश अनि कोभिड महामारीका बेला इलामका घोडाहरू पनि सङ्कटमा।
घोडा अब बचाउनु गाह्रै छ अहिले पनि। अहिले अब टुरिस्ट पनि छैन, घरमा अब बसिरहेको छ। कमाउँदा जति त अब खानु पाउँदैन नै।
सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकाले अफगानिस्तानमा नियन्त्रणपछि तालिबानको पहिलो आधिकारिक वक्तव्यमा उसले जनाएको मानवाधिकारको सम्मान गर्ने प्रतिबद्धतालाई आफूले नियाल्ने बताएको छ। संयुक्त राष्ट्रसङ्घले चाहिँ पहिले तालिबानका गतिविधिहरू हेर्नुपर्ने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले अफगानिस्तानको अवस्थाबारे ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनसँग कुराकानी गरेका छन्। व्हाइट हाउसका अनुसार साझा रणनीति निर्माणका लागि सम्पन्न राष्ट्रहरूको संगठन G7का नेताहरू आगामी साता छलफल गर्नेछन्। काबुलमा भएको आफ्नो पहिलो पत्रकार सम्मेलनमा तालिबानका प्रवक्ता जबीबुल्लाह मुजाहिदले बाँकी विश्वलाई आतंकवाद फैलाउने विदेशी लडाकुहरूको आधारका रूपमा अफगानिस्तान प्रयोग नहुने आश्वस्त पार्न खोजेका छन्। उनले महिलाहरूले काम गर्न, पढ्न र समाजमा सक्रिय रूपमा सहभागी हुन पाउने कुरामा पनि जोड दिए। तर उनीहरूले सरिया कानूनको पालन गर्नुपर्ने तालिबान प्रवक्ताको भनाइ छ। उनले मिडियाले स्वतन्त्र रूपमा काम गर्न पाउने बताए। यद्यपि तालिबानकै भनाइमा सञ्चार माध्यमले गर्ने गतिविधि उनीहरूकै सांस्कृतिक ढाँचाभित्र रहनुपर्नेछ। उनले अफिम उत्पादन अन्त्यका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान पनि गरे। मुजाहिदले काबुलमा बोल्न सुरु गर्नुअघि तालिबानका उच्च तहका नेता मुल्लाह अब्दुल गनी बरादर कतारबाट कान्दाहार उडेका थिए। उनी अहिले अफगानिस्तान पुगिसकेका छन्। गत सोमबार अस्तव्यस्तताका बीच काबुल विमानस्थलबाट उडेको आफ्नो एउटा विमानको पाङ्ग्रामाथिको भागमा मानव अवशेष पाइएपछि अमेरिकी हवाई सेनाले त्यसको अनुसन्धान गर्न गइरहेको छ। उसले मृत्युको परिस्थिति र विमानबाट अन्य मानिसहरू खसेको भन्ने कुरालाई स्थापित गर्न अन्तर्वार्ताहरू गर्ने र त्यसको भिडियोको समीक्षा गर्ने बताएको छ। उक्त दिन सयौं अफगानहरूले उक्त विमानको वरिपरि घेरेका थिए। गत आइतबार देश छाडेका अफगानिस्तानको केन्द्रीय ब्याङ्कका गभर्नरले पहिले नै अप्ठ्यारो अवस्थामा रहेको त्यहाँको अर्थतन्त्र तालिबानको नियन्त्रणपछि आगामी साताहरूमा थप खराब बन्ने बीबीसीलाई बताएका छन्। अजमल अहमदीले भनेका छन्, उनलाई लाग्छ अब दात्री निकायको सहयोग सुक्नेछ। त्यसको कारण अफगानिस्तानको मुद्राको अवमूल्यन हुनु रहेको उनको भनाइ छ। त्यस्तै मूल्यवृद्धि हुने र गरिबी बढ्ने उनको ठम्याइ छ। उनले भ्रष्टाचारसँग लड्न नसक्नु सरकार गिर्नुको कारण भएको स्वीकारे। साथसाथै डोनाल्ड ट्रम्पले सुरु गरेको तालिबानसँगको शान्तिपूर्ण वार्तालाई सरकारले बेवास्ता गर्दा यो अवस्था आएको अहमदीको भनाइ छ। र हेइटीका अधिकारीहरूले भनेका छन्, शनिबार त्यहाँ गएको शक्तिशाली भूकम्पबाट निधन हुनेहरूको संख्या 1900 भन्दा बढी पुगेको छ। यो पहिले बताइएको भन्दा 500 भन्दा बढी संख्या हो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरसको बढ्दो संक्रमण रोक्न भन्दै मंगलबारदेखि लागू गरिएको स्मार्ट लकडाउन सकारात्मक कदम भए पनि त्यसको प्रभावकारी कार्यान्वयन र अनुगमन गरिनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। मापदण्ड पालना नगर्नेलाई कानुनी कारवाही गर्नुपर्ने र अनुगमनका लागि स्थानीय तह पनि सक्रिय हुनुपर्ने उनीहरूको भनाइ छ। जिल्लामा सबै खाले निकाय भएको साझा संयन्त्र रहेकाले अनुगमन प्रभावकारी रूपमा हुने सरकारको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण रोकथाम गर्न भन्दै लामो समय देशव्यापी लकडाउन गरियो। दोस्रो लहरका माझ वैशाख 12 गते बाँके जिल्लाबाट सुरु गरिएको निषेधाज्ञा अहिले पनि कुनै न कुनै रूपमा 57वटा जिल्लामा लागू छ। संक्रमण बढ्ने क्रमसँगै विभिन्न जिल्लामा निषेधाज्ञाहरूलाई केही कडाई गर्दै गएका बेला सरकारले देशव्यापी स्मार्ट लकडाउनको कार्यविधि लागू गरिएको जनाएको छ। लामो समयदेखि चर्चामा रहेको स्मार्ट लकडाउन विगतको जस्तो सक्रिय संक्रमितको संख्यामा आधारित नभएर विभिन्न तथ्यका आधारमा गर्ने विधिको व्यवस्था गरिएको बताइएको छ।
सबै पक्षलाई विश्लेषण गरेर लकडाउन गर्ने व्यवस्था सकारात्मक भए पनि त्यसको प्रभावकारी कार्यान्वयन र अनुगमनमा धेरै कुरा भर पर्ने बताउँछन् इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे।
जो कार्यविधि बनाएको ठिकै छ, नियम कानुनहरू अलि स्ट्रिक्टली लगाउनु पर्यो। मास्कै लगाउँदैन भनेर सट्टा हामीले बनाइसक्दा पनि त्यसको फलो भएन भनेदेखि त हामीले केही न केही गर्नु पर्यो। मोनिटर गर्न पर्ने पाटो हो, त्यो कसले गर्नुपर्ने हो त्यो चाहिँ अलि राम्रोसँग गर्नु पर्यो।
अब संक्रमण दर, मृत्युदर, स्वास्थ्य पूर्वाधारको अवस्था र बिरामीको चाप हेरेर साप्ताहिक रूपमा जिल्लाहरूले समीक्षा गर्दै त्यसका आधारमा कस्तो खालको लकडाउन गर्ने भन्ने निर्णय लिनेछन्। विभिन्न सूचकलाई फरक फरक अङ्क दिएर त्यसका आधारमा जिल्लालाई 4 वर्गमा राख्ने र कुन कुन वर्गमा पर्दा कस्तो खालको लकडाउन गर्ने भन्ने उल्लेख गरिएको छ। लागू गरिएको स्मार्ट लकडाउनको व्यवस्थालाई उल्लङ्घन गर्नलाई कारवाही गर्नुपर्ने र अनुगमनका लागि स्थानीय तह सक्रिय हुनुपर्ने भनाइ छ जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्यको।
फलो नगर्नेहरूलाई चाहिँ अब सानसानो फाइनै अथवा अरू कुनै पनि गर्न चाहिँ आवश्यक चाहिँ पर्छ, नत्र भने यो चाहिँ आफूले मात्र होइन कि अरूलाई पनि आफूले सारिरहेको हुन्छ। त पालिका लेभलहरूको पनि धेरै अथोरिटी छ नि त, धेरै पालिकाहरू चाहिँ अलिकति उदासीन नै छन् कि त्यति साह्रो लागेको छैन होइन।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अधिकारीहरूले स्मार्ट लकडाउनको व्यवस्थाले संक्रमण कम भएका क्षेत्रमा आर्थिक गतिविधि चलायमान राख्न र संक्रमण बढी भएका क्षेत्रमा कडाई गर्न सहज हुने बताएका छन्। केन्द्रका प्रवक्ता सहसचिव नुरहरि खतिवड़ाले जिल्ला स्तरमा सुरक्षा निकाय, स्वास्थ्यका निकायदेखि सरकारवाला सबै पक्ष बसेर निर्णय गर्ने अनि अनुगमन गर्ने भएकाले प्रभावकारी रूपमै अनुगमन हुने बताए। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा तालिबानको नियन्त्रण भएपछि उक्त समूहका निर्वासनमा रहेका सहितका उच्च तहका नेताहरू कतारबाट स्वदेश फर्किएका छन्। स्वदेश फर्कनेमा तालिबानका संस्थापक मध्येका एकजना नेता मुल्ला अब्दुल गनी बरादर पनि रहेका छन्। तालिबानले मंगलबार काबुलमा पत्रकार सम्मेलन गर्दै मानवाधिकार, महिलाको अधिकार र स्वतन्त्र प्रेसप्रति प्रतिबद्धता जनाएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
अमेरिकी सैन्य फिर्तीबारे भएका वार्ताहरूमा महिनौ नेतृत्व गरेका मुल्लाह अब्दुल गनी बरादरको स्वदेश फिर्तीलाई एउटा नाटकीय पुनरागमनको संकेतका रूपमा लिइएको छ। उनी स्वदेश फर्कने क्रममा कान्दाहार विमानस्थलमा उत्रिएका हुन्। कान्दाहार तालिबानकै शब्दमा उनीहरूको पवित्र उद्गम स्थल हो। 20 वर्षअघि अमेरिकी फौजले तालिबानलाई हटाउनु अघिसम्म कान्दाहार उनीहरूको महत्त्वपूर्ण आधार क्षेत्र रहेको थियो। कान्दाहार विमानस्थलमा उनी कारमा बसेर बाहिरिँदा उनको स्वागत गर्न कैयौं मानिसहरू आएको देखिने भिडियो फुटेजहरू बाहिरिएका छन्। यसैबीच अमेरिकाले अफगानिस्तानमा नियन्त्रणपछि तालिबानको पहिलो आधिकारिक वक्तव्यमा उसले जनाएको मानवाधिकारको सम्मान गर्ने प्रतिबद्धतालाई आफूले नियाल्ने बताएको छ। मंगलबार तालिबानले पत्रकार सम्मेलन गर्दै मानवाधिकार, महिलाको अधिकार र स्वतन्त्र प्रेसप्रति प्रतिबद्धता जनाएको थियो। यद्यपि उसले इस्लामिक मान्यता अनुसार महिलाहरूले अधिकार पाउने बताएको थियो। प्रवक्ता जबीबुल्लाह मुजाहिदले कसैलाई पनि हानि नगर्ने अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउन चाहेको बताएका थिए। आफूहरू सरिया कानूनका आधारमा महिलाहरूको हक अधिकारप्रति प्रतिबद्ध रहेको उनले जानकारी दिएका हुन्।
विष्णु पोखरेल। अब देशभित्रकै केही प्रसङ्ग। वैदेशिक रोजगार विभागले नेपाल र इजरायल सरकारबीच भएको सम्झौता अर्थात् G2G सम्झौता अन्तर्गत कामदार पठाउन भाषा परीक्षा लगायतका कार्य चाँडै नै सञ्चालन हुने बताएको छ। स्याहार सुसारमा खटिने अर्थात् केयर गिभरका लागि कामदार पठाउन अनलाइन मार्फत आह्वान गरिए अनुसार दरखास्त दिने म्याद अस्ति सोमबार सकिएको छ। यसै सन्दर्भमा आज हामीले वैदेशिक रोजगार विभागका इजरायल शाखा समेत हेर्ने एकजना निर्देशक डम्बर बहादुर सुनवारसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले हामीले उनलाई G2G मार्फत इजरायल जाने बारे नेपालीहरूमा चासो कस्तो देखिएको छ भनेर सोधेका थियौँ।
अनलाइन प्रणाली मार्फत दरखास्त आह्वान गरेको सूचनाको अवधिभित्र करिब 26,000को हाराहारीमा युजर आइडी बन्ने काम भयो। त्यसले पनि थुप्रै संख्यामा नेपाली युवाहरू सुरक्षित रोजगार गन्तव्यमा जानलाई उत्साह रहेको छ भन्ने कुरो देखिन्छ। अन्तिम दिनसम्मको तथ्याङ्क हेर्दाखेरि 9,699 आवेदकहरूले आवेदन भर्नु भएको छ, जसमध्येमा 5,499 पुरुष आवेदकहरूको संख्या रहेको छ र 4,200 महिला आवेदकको संख्या रहेको छ।
छनौट प्रक्रियाका विधिहरू के हुन्छन्? अब
पहिलो विधि भनेको अङ्ग्रेजी भाषाको परीक्षा लिन्छौँ, त्यो 80 पूर्णाङ्क हुन्छ। अङ्ग्रेजी भाषाको परीक्षामा उत्तीर्णाङ्क प्राप्त गर्नुहुने जति पनि आवेदक हुनुहुन्छ उहाँहरूको एउटा रोस्टर बन्छ र त्यो रोस्टरबाट पनि हामीले करिब 1,680 जना अन्तर्वार्ताको निम्ति फेरि मेरिटका आधारमा छनौट गर्छौँ। छनौट भइसक्नुभएका 1,680 संख्याका आवेदकहरूलाई अन्तर्वार्ता मार्फत उहाँहरूले लिखित परीक्षामा प्राप्त गर्नुभएको प्राप्ताङ्क र अन्तर्वार्तामा प्राप्त गर्नुभएको प्राप्ताङ्कको आधारमा फेरि एउटा मेरिट लिस्ट तयार गर्छौँ।
1400को संख्यामा हामीले अन्तिम रोस्टर फेरि तयार गरेर इजरायली सरकारको तर्फबाट पिबाले जो समन्वय गरिरहनु भएको छ उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। यसमा 1000को संख्यामा माग आएको छ, त्यसमा 70% महिला कामदार जानुहुनेछ र बाँकी 30% पुरुष, अर्थात् 700 संख्याको हाराहारीमा महिला कामदारहरूको छनौट गरिनेछ र 300 संख्याको हाराहारीमा पुरुष कामदारहरूको छनौट गरिनेछ।
कति मान्छेले भनसुन चलखेल हुन्छ कि भन्ने पनि आशंका गरिरहेछन्, कसरी आश्वस्त पार्नु भएको छ तपाईँहरूले?
यो नितान्त नेपाल सरकार र इजरायल सरकार बीच भएको श्रम सम्झौताको आधारमा नेपाल सरकारले नै यो छनौटको प्रक्रिया अगाडि बढाएको हुनाले यसमा सबै विश्वस्त हुन निष्पक्ष हुन्छ भन्नेमा ढुक्क रहनुहोस् भनेर बारम्बार सूचना सम्प्रेषण गरिरहेका छौँ। र सँगसँगै हामीले परीक्षणका विधिहरू पनि लोकसेवा आयोग जो नेपालमा खास गरिकन जति पनि स्वतन्त्र प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँले विश्वास गर्नुको आधार भनेको लोकसेवा आयोग हो र लोकसेवा आयोगले जसरी परीक्षा प्रणालीहरूको विकास गरेको छ र अभ्यास गरेको छ त्यसलाई नै अनुसरण गर्दै हामीले परीक्षा प्रणालीहरूको प्रक्रियालाई अगाडि बढायौँ।
कतिपय मान्छेहरूले यसमा कति खर्च लाग्छ भन्ने पनि चासो राखेका छन्।
समग्र 8वटा शीर्षकको हिसाब जोड्दाखेरि 1,65,700 अधिकतम पर्न सक्छ भन्ने सूचना हो। तथापि हवाई खर्च टिकटमा बढी पर्यो भन्ने कुराहरू उठेको सन्दर्भमा पनि छ, तर त्यो भनेको हवाई टिकट बढीमा 1,40,000 पर्न सक्छ भनेर अधिकतम र अनुमानित मात्रै राख्यौँ हामीले। तर त्यो ठ्याक्कै टिकट काट्नेको बेलामा हवाई टिकटको दरमा तलमाथि पर्ने सम्भावना रहिरहन्छ नै। र न्यूनतम जति शुल्क लाग्छ हवाई टिकटको त्यो बुझाएर कामदारहरू इजरायल प्रस्थान गर्न सक्नुहुनेछ।
अन्त्यमा डमरजी, सबै प्रक्रिया चाहिँ पुरा गरिसकेर कहिलेसम्ममा नेपाली कामदारहरू इजरायल जान पाउँछन्?
असोज महिनामा करिब करिब उहाँहरू इजरायल प्रस्थान गर्ने अवस्था बन्छ भन्ने हो। अरू प्रतिकूल अवस्थाहरू रहेन भने त्यसरी नै अगाडि बढ्न सकिन्छ।
उनी थिए वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनवार, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। पर्यटकलाई हरिया चिया बगान र डाँडाकाँडा घुमाएर मनोरञ्जन दिलाउने इलामका घोडा कोभिड महामारीका कारण पर्यटकीय गतिविधि ठप्प हुँदा अहिले आफै सङ्कटमा परेका छन्। घोडाका लागि आवश्यक आहार जुटाउन र कसरत गराउन नसक्दा लाखौं लगानीका घोडा गुमाउनु परेको व्यवसायीहरू बताउँछन्। इलामबाट सीता निरौलाले पठाएको रिपोर्ट सुनौ।
पर्यटक घुमाउनका लागि भारतबाट ल्याएको इलाम कन्यामका महेन्द्र मोक्तानको 1.5 लाख मूल्य पर्ने घोडा कोभिड महामारी नियन्त्रणका लागि गरिएको लकडाउनका कारण गत वर्ष थलामै मर्यो। त्यसपछि पुनः ऋण गरेर दोस्रो घोडा खरिद गरेका मोक्तानलाई यो वर्ष पनि कोभिडको जोखिम थप लम्बिँदै गइरहेकोले आफ्नोभन्दा बढी अहिले घोडाको चिन्ता लाग्न थालेको छ।
पहिलो घोडा त तपाईँको ऋण तिरिसकेकै थिएन, मरिगयो। त्यहाँबाट फेरि अर्को अब किनाइ भयो ऋण नै। घोडा अब बचाउनु गाह्रै छ अहिले पनि। तपाईँको अहिले अब टुरिस्ट पनि छैन, घरमा अब बसिरहेको छ, कमाउँदा जति त अब खानु पाउँदैन नै। यसपालि चाहिँ अब के हुने हो भन्दै यसो मनमा ढुकढुक हुँदै बस्थेँ।
नेपाल लगायत बाहिरी मुलुकबाट आउने पर्यटकहरूले घोडामा चढेर फोटो खिच्न र सवारी साधनमा भन्दा पनि घोडामै चढेर पर्यटकीय स्थल घुम्न रुचाउने गरेका कारण इलाममा पछिल्लो समय घोडचढी मुख्य पर्यटन प्याकेजका रूपमा लोकप्रिय बनिरहेको थियो। घोडचढी व्यवसायी संघ कन्यामका अध्यक्ष प्रेमलाल तामाङका अनुसार पर्यटन प्याकेजका लागि भन्दै भारतबाट ल्याइएका घोडाहरू प्रति गोटा 1.5 लाखदेखि 4 लाख मूल्यसम्मका छन्। तर गत वर्षको लकडाउनमा पर्यटक नआएकै कारण घोडालाई कसरत गराउन र आवश्यक आहार जुटाउन नसक्दा कन्याममा मात्रै 15वटा घोडा मरेको उनी बताउँछन्।
धेरै ठुलो क्षति भयो नि त्यो त। अब फेरि अहिले दोस्रो कोरोनाको लहरले गर्दाखेरि घर घरमै अहिले घोडाहरू पालेर राखेको छ है। अनि कति घोडाहरू पर्याप्त मात्रामा खानेकुरा, अन्न पानी, दानाहरू अब एक्सर्साइज नपुग्दाखेरि चाहिँ बिरामी हुने, लुते हुने भइरहेको छ।
नेपाली घोडा होचा र साना हुने हुँदा पर्यटकको रोजाइमा नपर्ने भएकोले महँगो मूल्यमा ऋण गरेरै भए पनि पर्यटक लोभ्याउन हेर्दा आकर्षक देखिने भारतीय घोडाहरू आफूहरूले इलाम भित्र्याएको कन्यामका घोडा सवार व्यवसायी सोम तामाङले बताए।
नेपाली भारी बोक्ने घोडाहरूमा प्रायः चढ्दैन मान्छेहरू। फोटो खिच्दा पनि सानो गला जस्तो देखिन्छ भन्छ। सरेसा जातको घोडाहरू आकर्षक हुन्छ, राम्रो हुन्छ, तडक्क हुन्छ, अग्लो देखिन्छ, कानहरू घुमेको तडक्क, त्यसले गर्दा चढ्नलाई प्रायः सरेसै जातको रुचाउँछन्।
घोडचढी व्यवसायी संघ कन्यामका अनुसार इलाममा हाल सरेसा जातका 39वटा घोडा पर्यटन प्याकेजको लागि प्रयोग भइरहेका छन्। सीता निरौला, बीबीसी, इलाम।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।